यहाँ चारपाई थियो, यहाँ चारपाई थियो, मच्छरदानी लाएर भात खाएर आएर दुइटै सुत्नु भएको।
हजुर।
सुत्नु भएको। अब नाति नातिना दुईवटा कोठा यता छ, यतामा अब ठुल्ठुला नाति नातिना भएपछि ठुल्ठुला यता सुते, दुई भाइ ठुल्ठुला उता सुते, अनि दाइ भाउजू कान्छा कान्छी तल सुते।
हजुर। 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 हजुर।
अब बुढाबुढी
यौन सम्पर्क गर्न नदिएको भन्दै आफ्नै श्रीमानले श्रीमतीको घाँटी थिचेर हत्या गरे। दर्शकबिन
बाबाले मम्मीको घाँटी च्यापेर मारिदिनु भयो। खुन जमेको थियो, यहाँ अचाटेको नि सबै डाम थियो।
हजुर।
नमस्कार, राष्ट्रिय टेलिभिजनमा तपाईलाई हार्दिक स्वागत छ। म भुवन थापा। दर्शकबिन, यति बेला सामाजिक सञ्जाल र विभिन्न मिडियाहरूमा एउटा विषय निकै नै भाइरल भइरहेको छ। रूपन्देहीको सियारी गाउँपालिका वडा नम्बर 3 को हर्णैया भन्ने ठाउँको घटना, ताकि आफ्नै श्रीमतीले यौन सम्पर्क गर्न नदिइसके पछाडि आफ्नै श्रीमानले राति सुतेको बेलामा श्रीमतीको घाँटी थिचेर हत्या गरेका छन् भन्ने समाचारको सत्य तथ्य के हो भन्ने रिपोर्टिङ गर्नको लागि यति बेला हामी घटनास्थलतर्फ आइपुगेका छौँ। दर्शकबिन,
अब सुते, अब बुढाबुढी भयो, अब दुईवटा चारपाई छ, अब एउटामा बुढी एउटामा बुढा सुते। अब सबै सुते, भात खाएपछि अब आफ्नो आफ्नो काम गरे, आफ्नो आफ्नो बिस्तरामा सबै गए।
हजुर।
अब रातभरि कसैले त जाग्न सक्दैन नि।
हजुर।
अब रातिको समय थियो, अब सबै भात खाएर निदाए।
हजुर।
अब निदाएपछि
दर्शकबिन, समाचारमा आएको यो कुरा के सत्य हो? के साँच्चीकै त्यो श्रीमानले आफ्नो श्रीमतीले यौन सम्पर्क गर्न नदिएकै कारण श्रीमतीको घाँटी थिचेर हत्या गरेका हुन् त? के हो घटनाको वास्तविकता? जान्नको लागि आजको यो भिडियो पुरा हेर्नुहोला दर्शकबिन। अब लागौँ आफन्तीहरूसँग गरिएको कुराकानी यहाँहरूको माझमा प्रस्तुत गर्नतर्फ।
त्यो दिन घटना घट्दाखेरि तपाईँ यहीँ हुनुहुन्थ्यो कि कता?
नाइ घटना भएपछि अनि फोन गयो, अनि फोन गएपछि म आएँ।
ए, त्यसपछि आउनुभएको।
अब आएँ अनि सुने यस्तै यस्तै गरेर जानुभयो।
कस्तो घटना चाहिँ कसरी घट्या रहेछ, के रहेछ खास त्यो दिन भएको चाहिँ के रहेछ?
अब खै केही भएको थिएन, कसैसित कुराकानी केही गर्नु भएन, कसैलाई केही गाली पनि गर्नु भएन, आफै खानुभयो, हात खुट्टा धुनुभयो, गएर त्यो मन्दिरमा खुट्टा ढोक गर्नुभयो, भात खानुभयो। आज म यहीँ सुत्छु भनेर नि भन्नु भएन। गएर मिलबाट कति एक लाख कति 60,000 रुपियाँ थियो सब त्यो पनि लिएर आउनुभयो।
हजुर।
आएर त्यहाँ कोर्टमा राखे कि राख्नु भएन, त्यहीँ फाल्नुभयो। फालेपछि अब मनमा के थियो, अब सबै सुतेको चालामाला बुझ्नुभयो। सबै निदाएपछि त्यो घटना गरेपछि आफै गएर त्यो बुट्टाबाट झरेर आफै गएर हाजिर हुनुभयो। हाजिर हुनुभएपछि यहाँ फोन आयो, बल्ल सबैलाई जानकारी भयो नि परिवारलाई।
त्यसपछि मात्रै थाहा भयो।
हजुर।
खास बुवाले त्यो दिन चाहिँ केही भन्नुभएको थियो परिवारमा केही कुराहरू?
नाइ कसैलाई केही होइन, राम्रैसित बस्नुभयो, खानुभयो, चिया म पनि आएको थियो त्यो दिन 1 घन्टा बसेर गएको दिउँसोमा।
हजुर हजुर।
चिया पानी खाइयो, बाबासित नि खाइयो, मम्मीसित नि खाइयो।
हजुर।
ल छोरी आए भनेर ल ल म आउँछु आमा, छोरीहरू पढ्न गएछन्, म छुट्टी भएपछि केटाकेटी लिएर आउँछु, दिन चार बस्छु।
हजुर।
आमालाई नि सन्चो हुन्थेन, खालि कहिले पखाला लाग्ने, कहिले पेट झर्ने, कहिले पेट सुन्निने।
हजुर।
आमालाई नि अब बुढेसकाल लाग्यो, लिभर कमजोर भयो, सन्चो हुन्थेन, जतिखेर पनि बिमारी बिमारी, खालि बुटवल लिएर ठुल्दाइले लिएर दुगुर्नुहुन्थ्यो।
हजुर।
अब के त्यस्तो उहाँलाई के दिमाग चढ्यो, के भयो, अब के मनमा सोचिराख्नु भयो, एक्कासी त्यस्तो गरिदिनु भयो। कसैले थाहा थिएन त्यस्तो गर्नुहुन्छ भनेर। न जाँड खाने, न रक्सी खाने, न चुरोट खाने, न फुकार खाने, न सुर्ती खाने, केही अमल छैन त्यो बुवालाई।
ए, बुवाले केही पनि खानुहुन्थेन?
अह बुवा पनि सबै अब यति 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 गरेर सबै यिनी सम्पत्ति कमाउनु भएको घोडामा। अब दुःखको कुरा पहिला बहुत दुःख थियो हाम्रो बाबालाई नि, बहुत दुःख गरेर यिनी धन जोगाउनु भएको के।
हजुर।
हजुर।
तर अहिले बुढेसकालमा फेरि यस्तो भयो।
बुढेसकालमा अब के दिमाग गर्नुभयो, यत्र दिन सँग बिताएर अहिले के समस्या उहाँलाई पर्यो, यति नाति नातिनालाई अगाडि यस्तो गरिदिनु भयो।
हजुर। बुवाले चाहिँ मिल चलाउनुहुन्छ, तपाईँहरूको आफ्नै मिल हो?
आफ्नै मिल हो, अब त्यहीँ बस्नुहुन्छ रात।
हजुर। हजुर।
अब केटाकेटीसित अब त प्रेसर बढेदेखि केटाकेटीको कुरा खटाउनै सक्नुहुन्थेन, बोलेको रुचाउनुहुन्थेन।
ए ए ए।
यति खाने अनि ऊ त्यहाँ गएर बुट्टामुनि गएर सुत्नुहुन्थ्यो।
हजुर।
अनि साँझ 4 बजे आएर यति चिया खाएर जानुहुन्थ्यो, उहीँ बस्नुहुन्थ्यो। अनि ठुलो दाइ घर आउनुहुन्थ्यो, रात चाहिँ उहीँ हो बस्ने के। उहाँलाई 15-20 वर्ष उनलाई त मिलैमा बसेको।
हजुर।
अब यो दिन चार भयो अनि यहीँ बस्नु खोज्नु भयो।
हजुर।
अब दाइले भन्नुभयो अब घर हो, परिवार छन्, बस्न दे के भयो भनेर दाइले छोडिदिनु भयो। अनि भात खाएर दाइ भाउजू मिलमा जानुभयो।
यस्तो हुन्छ भनेर कसैलाई थाहा भएन के।
थाहा भएन त्यो दिन चाहिँ।
हजुर, न गाली न झगडा न केही होइन, कसैसित केही होइन के।
हजुर, बुवा कति वर्षको हुनुहुन्छ खास?
अब त मैले बताउन सक्दैन दाइ, कति वर्षको बा छन्?
हजुर, बुवा त 61 62को पुग्यो।
छन्, उमेर ढल्किसकेछ। अब नाति
मम्मीको उमेर पनि
मम्मी पनि 55 56 पुग्यो होला।
मम्मीको उमेर पनि त्यस्तै हो।
55-56 वर्षको मम्मी हुनुहुन्छ।
हजुर, हाम्रो मम्मी त दबाईले खाँदा खाँदा खतम हुनु सक्नुभयो, त्यही पनि दबाईले गर्दा अलि हिँडिराख्नु भयो।
दबाईले जोगिएको थियो, दबाईले जोग्नु भएको,
ए मम्मीलाई के रोगहरू थियो?
सुगर, हजुर
सुगर।
सुगर थियो,
ए सुगर।
सुगर थियो मम्मीको नि भइसकेको थियो 15-16 वर्ष सुगर भएको।
औषधि खाइराख्नु भएको।
ए
खालि औषधिको बलमा हिँडिराख्नु भएको थियो।
हजुर।
घरमा काम केही थिएन, नाति नातिना भए, काम गर्न परेको थिएन हाम्रो मम्मीलाई। दुई गाँस खाने, दबाई खाने, सुत्ने गर्नुभएको थियो। बाको नि केही काम गर्न परेको थिएन, एउटा जहाँ पनि धुनुहुन्थेन। अब के दिमागमा त्यस्तो आयो त्यो बालाई, अब त्यस्तो घटना घटाइदिनु भयो।
जुन दिन घटना घट्यो नि त्यो दिन चाहिँ खास ठ्याक्कै भएको चाहिँ के रहेछ साँझ?
हजुर, केही पनि होइन, भात खानुभयो गएर ढोक मन्दिरमा खुट्टा सुट्टा ढोक गरेर जानुभयो, सुत्नुभयो, आफै ओछाना ओछाउनु भयो, चारपाईमा आफै मच्छरदानी लाउनु भयो। एउटा चारपाईमा बा, एउटा चारपाईमा आमा।
हजुर
अब सुते, अब बुढाबुढी भयो, अब दुईवटा चारपाई छ, अब एउटामा बुढी एउटामा बुढा सुते। अब सबै सुते, भात खाएपछि अब आफ्नो आफ्नो काम गरे, आफ्नो आफ्नो बिस्तारामा सबै गए।
हजुर हजुर
अब रातभरि कसैले त जाग्न सक्दैन नि।
हजुर
अब रातिको समय थियो, अब सबै भात खाएर निदाए।
हजुर
अब निदाएपछि उहाँको अब बाहिर हेर्नुभयो कि हेर्नुभयो, चालामाला बुझ्नुभयो होला सबै सुते भनेर।
हजुर।
अब चालामाला बुझेपछि अब म यत्तिकै गरेर अब हिँड्थेँ।
ए बुवाले के गर्नुभएको रहेछ मम्मीलाई? केहीले हान्नु भएको थियो केही कुराहरू आमालाई?
केहीले होइन, केहीले हान्नु भयो होइन, घाँटी च्याप्नु भयो हातले, हातको नङसङ सबै छ।
हजुर, घाँटी थिच्नु भएको छ।
यहाँको नङसङ सबै छ। यहाँको यो घोडाको घोडा हुन्छ नि यहाँ, यो घोडा यहाँ च्याप्नु भयो, यिनी खुन जमेको थियो, यहाँ घाँटी च्याप्नु भयो, अरू केही गर्नुभयो होइन।
हजुर। ए
घाँटी चापेसँग आफ्नो सकेसम्मको उनी तडफडाउनु भयो, सबै ब्लड दिसा पिसाब सबै बिस्तारैमा भएको थियो।
आमाको।
आमा सकेसम्म आफ्नो लड्नु भयो, चिच्याउन सक्नु भएन, मुख थुनिदिनु भयो होला।
हजुर हजुर
मुख थुनेपछि चिच्याउन गाह्रो भयो मम्मीलाई।
हजुर।
अनि अब दिसा पिसाब सबै बिस्तारैमा भइसकेको थियो। अब मारेपछि अब परान निस्केपछि बल्ल उहाँले झरेर आफ्नो गएर हाजिर हुनुभयो।
अनि आफू चाहिँ कसरी जानुभएछ त प्रहरीकोसम्म?
हजुर, कट्टुबन्डीमा त्यत्तिकै अवस्थामा जानुभयो, कट्टुबन्डीमा त्यतैबाट झरेर बुट्टाबाट, न चप्पल न साइकल केही पनि नै,
कस्तो अवस्थामा जानुभयो बुवा चाहिँ? कसरी जानु? खाली खुट्टा प्रहरीकोमा जानु?
खाली नाङ्गै खुट्टामा जानुभयो। खेतै खेत जानुभयो कि बाटै बाट जानुभयो, उहाँ गएपछि फोन आएपछि बल्ल थाहा भयो मलाई।
उहाँ गएर प्रहरीकोमा के भन्नुभएको रहेछ बुवाले?
के भन्ने, म यस्तै यस्तै गरेर आएँ, फोन आयो त्यो गाउँको कौनो केटा छिम फोन आयो, त्यो केटो आयो यहाँ भन्यो, यहाँले अब पताउनु भएन, हाम्रो बाआमा सुतेछन् भनेर होइन, गएर हेर त्यहाँ माथि केही भयो कि नै, हाम्रो बाको साइकल यहीँ छ, चप्पल यहीँ छ, केही नि भयो छैन हाम्रो बाआमालाई त भनेर भने। अनि फेरि फोन आउँदाखेरि ल त्यो गणपत बनिया बोल्दैछ, उहाँको छोरो को हो भन्दाखेरि गुड्डु बनिया हो। अनि गुड्डु बनियासित कुरा गर्दाखेरि म यस्तै यस्तै गरेर आएँ बाबु, अब जे भयो भयो, अब म त यत्तिकै यत्तिकै गरेर यहाँ आएँ भनेर अनि त्यही भनिदिनु भयो।
छोरासँग पनि त्यही भन्नुभयो, आफैले म गरेँ भन्नुभयो,
गरेर म यहाँ आएर हाजिर भएँ।
त्यही कुरा भन्नुभयो। खास मम्मी बुवाको सबै कुराहरू राम्रै थियो भनी भन्नुभयो। बुवाले मम्मीलाई चाहिँ के कारणले मार्नु भएको जस्तो लाग्छ?
भगवान् जानु, अब मनमा के पाप थियो उहाँको, यत्र दिन बिताएर समय त बुढेसकाल मर्ने बेला थियो।
हजुर हजुर
अब के अब उहाँलाई के अब मनमा आयो, मनको कुरा त कसैलाई थाहा भएन नि।
हजुर हजुर।
अब भित्र के मनमा आयो अनि उहाँले अब यस्तो गरिदिनु भयो।
ए अहिले तपाईँहरूले त बुवालाई भेट्नु भएको छैन होला, के जानु भएको छ?
नाइ, उहाँ दाइ जानुभएको थियो आज, दबाई लिएर जानुभएको थियो।
हजुर। ए हजुर
अनि तन्ना थियो अनि दबाई थियो लिएर जानुभएको थियो। तन्ना सन्ना दिन दिएनन्, अनि एउटा कम्बल मात्रै दिन दिए ओछ्याउनलाई, अरू केही पनि दिन दिएनन्।
हजुर हजुर हजुर।
अनि 1000 रुपियाँ छोडेर आउनुभएको।
ए छोराहरू दाइ भाइ तपाईँको कतिजना हुनुहुन्छ?
हाम्रो दुईवटा दाइ छन्, दुई बहिनी छन्।
ए तपाईँहरू दुई बहिनी हुनुहुन्छ।
हजुर, चारजना हाम्रो हौँ।
हजुर
अब दाइहरूको छोराछोरी चार चारवटा छन्।
हजुर।
हजुर
अब अहिले बुवाले आफ्नै तपाईँको आमालाई, आफ्नै श्रीमतीलाई त्यस्तो गर्नुभयो, अहिले आफैले पनि मैले गरेँ भन्नुभएको छ।
हजुर हजुर।
तपाईँहरूलाई चाहिँ केही छ भन्नुपर्ने कुराहरू बुवाले स्वीकारिसक्नु भएको छ त्यही अनुसारले?
नाइ केही छैन, अरू कुरो केही छैन।
हजुर
अब के भन्ने अब कुरो, अब त्यति नै भनेर जानुभयो, त्यति नै गएर उहाँ हाजिर हुनुभयो।
हजुर
हाजिर हुनुभयो, राम्रै गर्नुभयो, नभए दुःखै हुन्थ्यो।
हजुर हजुर।
झन् गएर आफै हाजिर हुनुभयो।
अब उहाँलाई कानुनले जे गर्छ जस्तो खालको सजाय दिन्छ।
अब उहाँलाई थाहा हुन्छ।
हजुर, तपाईँहरू चाहिँ त्यही भन्नुहुन्छ।
अब उम्केपछि अब के जे जे गर्नुहुन्छ दाइहरूले गर्नुहुन्छ।
हस्। हजुर
त्यो पुरानो घर बनाएको पहिलाको, त्यो नयाँ घर पछि बनाएको, पुरानो हो, त्यो नयाँ बनाएको अहिले।
हजुर, यो घर चाहिँ पुरानो। हजुर, घटना घटेको चाहिँ यही घरमै हो।
यही घरमा हो, माथि माथि।
ए हजुर, यही हो घटना घटेको।
हजुर, यहीँ हो।
त्यही हो,
हजुर हजुर
यहीँ चारपाई थियो, यहाँ पनि चारपाई थियो, यहाँ पनि चारपाई थियो।
दुईटा थियो
हजुर
अनि अब सबै खाना खायौँ।
हजुर,
खाना खाएपछि अब दाइ भाउजू मिलमा जानुभयो,
अलिकति थोरै यता यता। हजुर हजुर हजुर
दाइ भाउजू मिलमा जानुभयो।
हजुर
हाम्रो पनि आफ्नो आफ्नो घर थियौँ, दुईटी छोरी थियौँ, म पनि छोरी हो उहाँको, गणपतको छोरी हो म।
हजुर, ए ए हजुर,
यिनी दुईवटा दाइ हुँ मेरो।
दाइ भाइ,
ए हजुर
यहाँ ठुल दाइ, उहाँ कान्छा दाइ, दुईटी भाउजू हुन्।
हजुर, तपाईँ चाहिँ छोरी हुनुहुन्छ।
म छोरी हो, म छोरी हो।
हजुर हजुर
यहाँ चारपाई थियो, यहाँ चारपाई थियो, मच्छरदानी लाएर भात खाएर आएर दुइटै सुत्नु भएको।
हजुर
सुत्नु भएको। अब नाति नातिना दुईवटा कोठा यता छ, यतामा अब ठुल्ठुला नाति नातिना भएपछि ठुल्ठुला यता सुते, दुई भाइ ठुल्ठुला उता सुते, अनि दाइ भाउजू कान्छा कान्छी तल सुते।
हजुर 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 हजुर
अब बुढाबुढीको आफ्नो परिवारसित अब कसले बोल्दैन र सबैले बोल्छ, हाँस्छ होइन, कुरो गर्छ, दुःख सुख पोख्छ।
हजुर
अब थाहा भएन यो हाम्रो बुवाको भित्र यस्तो छ भनेर कसैलाई थाहा भएन।
हजुर
पहिलो निद थियो, भात खाएको पहिला निद थियो, आमाले दबाई खाँदै हुनुहुन्थ्यो, सुगर
हजुर
दुइटैले दबाई खानुभएको थियो।
थियो, बाको नि बिमार छ, दबाई खाइराख्नुहुन्छ, आमाको नि सुगर थियो, बाको नि ब्लड प्रेसर हाई छ, मुटुको रोग छ, उहाँ पनि खाइराख्नुहुन्छ दबाई, उहाँ दुइटैको।
हजुर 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 हजुर
अब रातिमा के अब उहाँलाई के भयो, आफ्नै सहनीलाई आफ्नै
हजुर
अचानक
श्रीमतीलाई त्यस्तो गरिदिनु भयो, कसैलाई थाहा भएन कि लाउने सहनेको यस्तो हुन्छ भनेर।
हजुर
नै,
नै सुने छैन, त्यो त भएको थिएन।
हजुर,
सुनेको छैन।
मिलेर सबै बसेको थियो त कहाँ झगडा हुन्छ।
सुन्नु भएको थियो। हजुर
खाना एकैचोटि खाएको, अब सुत्न
एक सबै
हजुर
आउनुभयो। अब आमा बुबा दुई परिवारभित्र किन आउनु पर्यो यहाँ, त्यही भएर मैले
हजुर,
त्यही हो कुरा।
त्यहीँ तल सुतेँ।
हजुर,
त्यो सधैँ तलै सोध्नुहुन्थ्यो, उहाँ पनि कहीँ एकदम सधैँ त्यहीँ मिलमै हो, कहीँ आज मात्रै हो यहाँ आउनु,
ए त्यो दिन जुन दिन घटना घट्यो त्यो दिन मात्रै यहाँ।
कहिले काहीँ मात्रै हो के, त्यही हो।
हजुर, प्रायः उतै सुत्नुहुन्थ्यो।
प्राय नै सधैँ सधैँ त्यही हो के सर, मिलमै।
ए मिलमै सुत्नुहुन्थ्यो, तर जुन दिन घटना घट्यो त्यो दिन चाहिँ यहाँ आउनु भएको थियो। यहाँ बुवाले कसरी मम्मी र आमालाई त्यस गर्नुभएको रहेछ, केले हान्नु भएको रहेछ, के हो?
नै हाल्न त केही पनि हाल्ने थिएन भन।
ए मम्मी यहाँ कस्तो अवस्थामा भेट्नुभयो त तपाईँहरूले पछि?
अब हामी त मरेको अवस्थामा भेटेँ,
अब
हजुर
मरेको अवस्थामा हो,
मरेको अवस्थामा हो।
एकैचोटि मृत्यु गरेपछि छोड्नुभयो।
मृत्यु गरेको अवस्थामा हामी भेटेँ।
हजुर, केही चोटहरू लागेको, अरू केही भएको?
यस्ता
केही चोटपटक केही थिएन।
हजुर
गाँठ
घाँटी च्यापिदिनु भयो बाबाले, मम्मीको घाँटी च्यापेर मारिदिनु भयो।
ए
घाँटी च्याप्ने यहाँ खुन जमेको थियो, यहाँ अचटेको नि सबै डाम थियो।
हजुर, अनि तपाईँहरूले कसरी थाहा पाउनुभयो त?
त्यही पुलिस।
त्यो पुलिस आएर थाहा पाइयो नि,
पुलिस आएर हो
भनेपछि बुवाले घटना घटाउनु भयो,
घटाउनु भयो, आफै जानुभयो,
उहाँबाट फोन आउँदा बल्ल यहाँ थाहा भयो,
प्रहरी चौकीमा आफै जानुभयो।
आफै जानुभयो। त्यही उहाँबाट फोन आयो, एउटा
उहाँबाट आएर थाहा भयो।
हजुर
गाउँले केटा छ त्यस कहाँ आयो, अनि त्यसले आएर यहाँ घरमा तपाईँको घरमा केही भएछ कि यसो हेर्नु, त्यही त्यसैले भनेर हामी थाहा पाइयो।
हजुर
अनि बाबा त्यहाँबाट यहाँ यसलाई फोन गर्यो कि छोरा म जे जे गर्न थियो त्यो गरिसकेँ, तिमीलाई जे हेर्न छ हेर अब, बस त्यही हो भनाइ सर।
हजुर हजुर, ए बुवाले फेरि प्रहरीकोमा जानुभयो, प्रहरीकोबाट तपाईँहरूलाई फोन गर्नुभयो, तपाईँलाई फोन गर्नुभयो, के भन्नुभयो बुवाले?
बुवाले भन्नुभयो कि म जे गरेँ गरेँ,
जे गर्नु
हजुर
अब तिमीहरू वहाँ देखा सुन।
हजुर,
बस त्यही
त बल्ल थाहा पाएको।
ए त्यसपछि तपाईँ माथि आएर हेर्नुभयो, हेर्दाखेरि मम्मीको परान
माथि हेरेको
अब मम्मी छैन,
थिएन।
थिएन।
थिएन। त्यतिखेर यहाँले मलाई फोन गर्नुभयो, दाइ यस्तो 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 कुरा भएछ, मैले तुरन्तै फेरि आएँ।
फेरि तपाईँलाई फोन गर्नुभयो। हजुर, ए तपाईँ आउँदाखेरि।
त्यही हो, मरेको अवस्थामा यहाँ आउनुहुन्थ्यो, सब रोइराखेको थियो यहाँ, त्यही हो।
हजुर हजुर, ए भनेपछि प्रहरी आएपछि मात्रै तपाईँहरूले थाहा पाउनुभयो।
हजुर।
कति बजेको घटना थियो यो चाहिँ?
प्रहरी आएको बेलामा पनि, प्रहरी यहाँ उभिराखेको बेलामा मैले आएको हो, पछि आएको मैले।
पछि आउनुभयो तपाईँ त? ए
प्रहरी आएपछि बल्ल यहाँ
त्यतिखेर प्रहरी आइपुगेको थियो कि यहाँ।
ए त्यसपछि मात्रै आउनुभयो तपाईँ त? ए तपाईँले चाहिँ
त्यसपछि मैले
कसैले थाहा
घरमै हुनुहुन्थ्यो, प्रहरी आएपछि थाहा पाउनुभयो। ए बुवा मम्मीको झगडा पहिला नि हुन्थ्यो या केही थियो?
नाइ केही केही थिएन,
नै, केही पनि हुने थिएन।
ए हजुर,
क्या
अकस्मात हो कि अचानक
अचानकमा भयो कि अचानकमा गर्नुभयो
ब्लड प्रेसर भन्ने थियो, औषधि खानुभयो
त्यो बहुत बढी भएको थियो
बुवालाई?
बुवाले।
बुवालाई,
बुवालाई हजुर
बहुत औषधि एक टाइम नखाएपछि ब्लड प्रेसर हुन्छ खाइ, त्यही भएर अब के गर्नुभयो के भयो।
हजुर,
435 पुगेको थियो जाँच गराउँदाखेरि,
ए
ब्लड प्रेसर।
ब्लड pressure अब
ब्लड pressure
हजुर,
त्यत्रो
एकदम हाई थियो।
त्यति बेला? ए, प्रहरीहरूले तपाईँहरूलाई भन्नुभयो?
भन्नुभयो।
ए,